आदरणीय दर्शकहरू नमस्कार। यहाँहरूलाई आज पनि एउटा नयाँ जानकारी दिनको लागि उपस्थित भएको छु। मेरो युट्युब च्यानल मेरो यात्रामा प्रसारण मैले बुधबारदेखि प्रसारण सुरु गरेको बुढेसकालको यात्रा कार्यक्रम अबदेखि शनिबार बेलुका 7:30 बजे पनि आउँदैछ भनेर यहाँहरूलाई जानकारी दिँदैछु। म विभिन्न ठाउँमा जाँदाखेरि कम्तीमा 2-4 जना बुबा आमाहरूसँग कुरा गर्ने भएकोले कार्यक्रमहरू धेरै दिनसम्म स्टक रहने भएको कारणले चाहिँ मैले चाहिँ हप्तामा 2टा कार्यक्रम प्रसारण गर्ने निर्णय गरेको छु। र साथै यो च्यानलमा चाहिँ बच्चाहरूसँग खेलिएका विभिन्न किसिमका खेलहरू पनि मैले अपलोड गर्दैछु। आदरणीय दर्शकहरू, त्यसै गरी अर्को एउटा जानकारी गराउनु छ हजुरहरूलाई। मैले चाहिँ एउटा नयाँ प्रोग्राम अस्ति नै एकचोटि हजुरहरूलाई भनेको थिएँ। मैले एउटा नयाँ प्रोग्राम बनाउने कोसिस गर्दैछु। यो मण्डनदेवपुर नगरपालिका, इन्द्रावती गाउँपालिका साथै भीमेश्वर नगरपालिकाको विभिन्न प्राइमरी स्कुलमा पढ्ने सरकारी 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई चाहिँ बचतको बानी बसाल्नको लागि, भविष्यको लागि बचत गर्नुपर्छ भन्ने बानी बसाल्नको लागि उहाँहरूलाई चाहिँ महिनाको 200-200 गरेर प्रति 2 महिनाको 400-400 रुपियाँ प्रति विद्यार्थी बचत गरिदिने भन्ने एउटा क्याम्पेन चलाउन खोजिराखेको छु। त्यसको लागि हजुरहरूले पनि एक दिनको रिचार्ज अथवा हजुरहरूको क्षमतासम्म मलाई सहयोग गर्नुभयो भने मैले यो क्याम्पेन चलाउन, मैले यो सुरु गर्नलाई सहज हुन्छ। त्यसैले मेरो यो काम कस्तो लाग्छ र हजुरहरूले सहयोग र साथ गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। मेरो फेसबुकमा मन्जिता दाहाल आइडी छ, त्यहाँ मलाई आएर मेसेज गर्न सक्नुहुन्छ र मलाई रिक्वेस्ट पठाएर तपाईँहरूले मलाई यही युट्युब च्यानलमा पनि कमेन्ट गरेर मलाई भन्न सक्नुहुनेछ। र मैले यो कार्यक्रम चाहिँ अब हजुरहरूको साथ र सहयोग पायो भने चाहिँ हजुरहरूको सानो सानो सहयोगले पनि बच्चाहरूको भविष्य उज्जवल हुनसक्छ भनेर यो क्याम्पेन चलाउन लागेको हो। र सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई आकर्षण गर्नुको साथै उनीहरूको भविष्यमा उनीहरूले स्कुल छोड्दाखेरि चाहिँ 2-3 लाख रुपियाँ उनीहरूसँग होस् र त्यो पैसाले चाहिँ केही नयाँ व्यवसाय सुरु गर्न पाइयोस् भनेर मैले यो प्रोग्राम सुरु गर्न लागेको छु। त्यसैले हजुरहरूले आफ्नो सकेको दिन 2-10 रुपियाँ 20 रुपियाँ आफ्नो रिचार्जबाट सक्नुहुन्छ भने सहयोग गरेर मैले यो कार्यक्रम सुरु गर्नको लागि मलाई सहयोग गरिदिनुहुन्छ र मेरो यो युट्युब च्यानललाई छिटोभन्दा छिटो देश विदेशमा पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ आजलाई यो जानकारीको साथै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।